सज्जनले मलाई सोध्नुभयो, व्रत गर्यो भने के हुन्छ? महिला होस् या पुरुष होस्, हाम्रा विभिन्न पर्वहरूमा व्रत गर्ने संस्कार रहिआएको छ। अनि व्रतको महत्त्व के छ त, खास यसको फाइदा के छ, यसरी सोध्नुभयो। पछिल्लो समयमा आएर व्रतमा नोबेल पुरस्कार पनि लिइसकेका छन्, अटोफागी भन्ने भनेको त्यसको निष्कर्ष के हो? व्रत बस्यो भने क्यान्सर हुँदैन। वास्तवमा हाम्रा ऋषिमुनिहरूले धेरै अगाडिदेखि व्रतको बारेमा विभिन्न शास्त्रमा उल्लेख गरेका छन्, जसलाई उपवासको नामले चिनिन्छ। कसैले सुनेन, किन हाम्रो छालाको रङ गलत थियो, सुनिएन। जब सेता छालावालाले भन्न थाले, नोबेल पुरस्कार लिन थाले, अहिले यो व्रतको चर्चा विश्वभरि नै छाएको छ, यसले यो चर्चामा आएको छ। र व्रतको खास महत्त्व के छ त? वास्तवमा जसरी हामीलाई निद्राको आवश्यकता पर्दछ, त्यसरी नै पेटलाई पनि आरामको आवश्यकता पर्दछ। हामी सुतेनौँ भने एक रातको निद्राले 7 दिन पिरोल्छ भन्ने एउटा उदाहरण छ। त्यस्तै कमसेकम 45 दिनको एउटा चक्रमा कमसेकम 3 दिन शरीरलाई भोजन नचाहिने अवस्था आउँछ र त्यतिखेर शरीरले वर्कसपको काम गर्छ। त्यतिखेर विभिन्न कोष कोशिकाहरूलाई उसले मर्मत सम्भार गर्ने काम गर्छ। हामीले खाएको खाइ खाएको खाइ गर्दाखेरि हाम्रो ऊर्जा पाचनमा जान्छ भने हामीले व्रत बस्यो भने हाम्रो ऊर्जा हाम्रो शरीर मर्मत गर्नमा लाग्छ। यो हाम्रो शरीर भनेको सेल्फ रिपेयरिङ मसिन हो, यो आफै बन्छ। यसलाई बनाउनको लागि कुनै यन्त्रको आवश्यकता पर्दैन, कुनै मिस्त्रीको आवश्यकता पर्दैन। र वास्तवमा यो एउटा आफै मा स्वचालित यन्त्र पनि हो। तर यही यन्त्र जब कुनै गाडी चलाउँछौँ, गाडी चलाउँदाखेरि महिनामा एकचोटि अथवा ठुलो गाडी भयो भने कुनै गाडी 5000 किलोमिटर, कुनै 10, कुनै 20,000 किलोमिटरमा एकचोटि सर्भिसिङ गर्नुपर्छ। तर दैनिक हामीलाई गाडी सर्भिसिङ गर्नु पर्यो भने के हुन्छ? दिनदिनै बिग्रिन्छ। गाडीले बढी तेल खायो भने हामी त्यो गाडी राम्रो मान्दैनौँ। यो पनि त एक किसिमको गाडी हो होइन? यसले बढी खायो भने चाहिँ केही नहुने। एकचोटि सोचौँ त, के हाम्रो पेटलाई विश्रामको आवश्यकता पर्दैन? व्रतको धेरै महत्त्व छ। व्रत लियो भने मेटाबोलिजम राम्रो हुन्छ, व्यवस्थित हुन्छ हाम्रो शरीरको मेटाबोलिजम। अनि विभिन्न रोगहरू, अहिले महिलाहरूलाई बढी थाइराइड देखिएको छ, सुगर रोग त लगभग लगभग प्रत्येक घरमा छ। अब सुगर नभएको मान्छे भन्यो भने त अचम्म लाग्छ, सुगर छैन रे फलानालाई जस्तो लाग्न थाल्यो। विशेष गरेर अझै 50 वर्ष कटेका मान्छेलाई मेटाबोलिजम पुरै बिग्रियो। कारण के? हामीले हाम्रो संस्कारलाई छोड्यौँ। र वास्तवमा एउटा जुन अटोफागी भन्ने नोबेल पुरस्कार लियो जुन जापानिज साइन्टिस्टले, उहाँले चाहिँ हामीले खाएको खाइ खाएको खाइ खाएको खाइ गर्दाखेरि हाम्रा कोशिकाहरू चाहिँ निष्क्रिय प्राय हुन्छन् अनि हाम्रा कोशिकालाई क्यान्सरको कोशिकाले खान थाल्छ। क्यान्सरको कोशिका हाम्रो शरीरमा विद्यमान छ, त्यही भएर क्यान्सर हुन्छ। तर हामी व्रत बस्यो भने हाम्रो शरीरमा भएका जुन रोग प्रतिरोधात्मक क्षमता बढाउने किसिमका कोशिका हुन्छन्, उनीहरू बलिया हुन्छन्। हाम्रो कोशिकाले क्यान्सरका कोशिकालाई खान थाल्छन्, क्यान्सर हुने सम्भावना न्यून हुन्छ। हामीले कमसेकम खाना खाँदा पनि 8 घन्टाको अन्तरालमा खानु जरुरी हुन्छ। खाना पनि धेरै होइन, त्यो खाइसकेको खाना लगभग 2-2.5 घन्टामा पचिसकोस्, त्यो किसिमको भोजन गर्नुपर्छ। हामी खानाको लागि बाँच्ने होइन, बाँच्नको लागि खाने हो।
हामीलाई एउटा भ्रम छ, बढी खायो भने हामी बलियो हुन्छौँ भनेर। हामीलाई ऊर्जा कति चाहिन्छ, क्यालोरी कति चाहिन्छ, त्यो अनुसारको भोजन गर्नुपर्छ। प्राकृतिक चिकित्सातिर थोरै हामी त्यतातिर जाउँ। माटोको भाँडो बिग्रियो भने माटोले नै त्यसलाई बनाउनु पर्छ, माटोबाट नै बन्छ त्यो। फलाम बिग्रियो भने त्यसलाई सपार्नको लागि, बनाउनको लागि फलाम नै चाहिन्छ। सुन बिग्रियो भने सुनै चाहिन्छ। त्यस्तै हाम्रो शरीर पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चतत्त्वले बनेको छ। पृथ्वी तत्त्व छ, माटो छ, जल तत्त्व जल छ, पानी छ, वायु छ, हामी श्वास प्रश्वास लिन्छौँ, अग्नि छ, यी जठर अग्नि छ, शरीरमा धेरै किसिमका 13 किसिमका अग्नि छन्। अनि आकाश तत्त्व छ। यदि आकाश तत्त्व चाहिँ असन्तुलित भयो भने हामीलाई मनका रोगहरू लाग्छन्, विशेष गरेर डिप्रेसन, फ्रस्ट्रेसन, मान्छे इरिटेट हुन्छ, मान्छे हताश हुन्छ, उदास हुन्छ, निराश हुन्छ, अनि मान्छे चाहिँ आत्महत्या गर्न समेत पछि पर्दैन। र आकाश तत्त्वलाई सन्तुलनमा ल्याउनको लागि आकाश तत्त्वै चाहिन्छ, जुन आकाश तत्त्व उपवासबाट प्राप्त हुन्छ, व्रतबाट प्राप्त हुन्छ। व्रत बस्यो भने हाम्रो आकाश तत्त्व सन्तुलन हुन्छ, जसले हाम्रो मनलाई अत्यन्त सन्तुलित बनाउँछ, मन मन्दिरलाई खुसी बनाउँछ। अनि व्रत बस्नु मानसिक रोगहरूको लागि असाध्यै राम्रो मानिन्छ। विदेशीहरू विकसित देशहरूमा ह्युमन एनाटोमी एन्ड फिजियोलोजीमा धेरै अनुसन्धान भयो, तैपनि उनीहरूको डिभोर्स, उनीहरूको आत्महत्याको दर रोकिएन, बढ्यो। किन यस्तो भयो? उनीहरूले धेरै कुरामा त रिसर्च गरे, तर संस्कारलाई बिर्सिए, हाम्रो पुरानो कुरालाई बिर्सिएर अहिले त्यही उनीहरू खोज गरेर उनीहरू नोबेल पुरस्कार लिन्छन्। तर हामी मजाक गर्छौँ। अहिले तिजमा एक दिन व्रत बस्ने हो, त्यही पनि 12 बजेसम्म खाएर, अझै कति दिनदेखि हो, कहिले आमा समूह, कहिले भाइ समूह, कहिले दिदी समूह, कहिले बहिनी समूह, के के समूह, के के समूह, खुवाएको छन्, कोचाएको छन्, कोचाएको छन्। अनि हाम्रो दिदीबहिनीहरूलाई थाइरोइड नभए कसलाई हुन्छ? सुगर नभए कसलाई हुन्छ? व्रत बस्यो भने हाम्रो शरीरले चाहिँ खेल्न पाउँछ, हाम्रो शरीरको ऊर्जा चाहिँ त्यो एक किसिमको शक्तिमा परिणत हुन पाउँछ। हामीलाई एउटा भ्रम छ, खाएन भने कमजोर भइन्छ भनेर। दुनियाँमा एक दिन दुई दिन नखाएर मरेको काहीँ इतिहास छैन, तर बढी खाएर मरेको इतिहास धेरै छन्। अहिले मान्छे दुनियाँमा खान नपाएर भन्दा बढी खाएर मर्नेको सङ्ख्या बढी छ। व्रत बस्नु जरुरी छ। अझै एकादशी, पूर्णिमा, अमावस्या, यी विशेष दिन व्रत हुन्, व्रत बस्ने, यी विशेष दिन हुन् व्रत बस्ने। यिनीहरूमा व्रत बस्ने नियम छ, कानुनमा बाँधेको छ, जुन कानुनले शरीरलाई स्वस्थ बनाउँछ, मनलाई प्रसन्न बनाउँछ। तर आज त्यही कानुनलाई हामीले छोड्यौँ, त्यही भएर हामीले सजाय पाइरहेका छौँ। सजाय ठुलो सजाय, न जेल छ न नेल छ, तर जीवन नै सबैभन्दा ठुलो सजाय बनेको छ। यो गाडी, यो शरीर रूपी गाडी जहिले बिग्रिरहन्छ, जहिले ह्याङ भइरहन्छ। यसको पछाडि हामीले संस्कार छोड्नु हो। खाएको खाइ गर्नु राम्रो होइन, बढी खाएको पनि राम्रो होइन। मैले अघि उदाहरण दिइसकेँ, गाडीले बढी तेल खायो भने के गर्छौँ? इन्धन खायो भने बिग्रिएको भन्छौँ हामी, राम्रो मान्दैनौँ, बेचिदिन्छौँ। यसलाई कहाँ लगेर बेच्ने हो? बढी खानु नितान्त राम्रो कुरा होइन। व्रत बस्दाखेरि पाचन शक्ति अत्यन्त मजबुत बन्छ, तर खाएको खाइ गऱ्यो भने पाचन शक्ति कमजोर बन्छ, अनि ग्यास्ट्रिक हुन्छ, कब्जियत हुन्छ, अल्सर हुन्छ, मधुमेह हुन्छ, यी विविध रोगहरू लाग्छन्। आज समस्या त्यही हो, भोकै बस्न सक्दैनौँ हामी, यति कमजोर भयौँ, एक दिन भोको बस्न हामीलाई हिम्मत छैन। किन आखिरी हामीले आफैले आफैलाई यस्तो बनायौँ? एकादशीको दिन व्रत बस्ने विधान। एकादशीको दिन प्राय मान्छेलाई भनिन्छ भोक लाग्दैन।
सूर्य र पृथ्वी बीचमा एउटा यस्तो कोण बन्छ जसले सूर्यबाट आउने किरण चाहिँ परावर्तित भएर यो हाम्रो धरतीमा पृथ्वी लोकमा नगई अन्तै ग्रहमा त्यो परावर्तित हुन्छ भन्छ। त्यही भएर खाना पच्दैन। त्यतिखेर अन्नमा दोष होइन, पाचनमा दोष हुन्छ। त्यो अन्न खायो भने शरीरमा विभिन्न दोषहरू देखिन्छ। आयुर्वेदमा विभिन्न रोगलाई दोषको नाम दिन्छ र पाप भनेको पनि रोग हो। आयुर्वेदमा रोगको रूपमा पाप देखिन्छ। पाप लाग्छ भनेको नै रोग लाग्छ हो, तर हामीले यो कुरा बुझेनौँ। त्यही भएर आज दुःख पायौँ, न घरको न घाटको भएका छौँ। आज हामी ठुला ठुला कुरा गर्छौँ, व्रत बस्नु हुँदैन, व्रत बस्नु हुँदैन। व्रत बस्नुभन्दा त बरु खाएर बलियो हुने हो अनि लड्न सकिन्छ अरे। बलियो भएर लड्न त सकिन्न, हिँड्दा हिँड्दै लड्न चाहिँ सक्ने बनिन्छ। किन? व्रत बसेन भने शरीर कमजोर हुन्छ, मन कमजोर हुन्छ। यसलाई पनि त विश्राम चाहिन्छ नि, यसको पनि त आखिरी कार्यक्षमता निश्चित छ। हामीले यो कुरा बुझ्नु जरुरी छ। कमसेकम खाँदा पनि रसाहार गर्न सकिन्छ। व्रतमा पनि धेरै विधानहरू छन्। फलाहारको विधान छ, रसाहारको विधान छ, जलाहारको विधान छ, हैन? अनि निराहारको विधान पनि छ। विभिन्न किसिमका व्रतहरू छन्, रोग अनुसारका व्रत। हाम्रो शास्त्रमा पयोव्रतको विधान छ, विभिन्न व्रतका विधानहरू छन्। हामीले यो विधानलाई यदि जीवनमा आत्मसात गर्ने हो भने हाम्रो जीवन दिव्य बन्छ, सुन्दर बन्छ। तर अहिले हामीले हाम्रो जीवनलाई नराम्रो बनाएका छौँ। जतिखेर तनाव हुन्छ, जतिखेरै बिग्रिरहेको हुन्छ, कति वर्कसपमा लैजाने यो दिनदिनै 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 अस्पताल धाउनु परेको छ। वास्तवमा अस्पताल त वास्तवमा हाम्रो उपचारको सुरुवात त हाम्रो भान्सा कोठाबाट हुनु जरुरी छ। साउनमा भदौमा पाचन शक्ति राम्रो हुँदैन, किन यो वर्षा ऋतु हो। यतिखेर विभिन्न व्रतको विधानहरू छन्, विशेष गरेर पेटलाई राम्रो गराउनको लागि। यो हाम्रो ऋषिमुनिहरूको स्वास्थ्य बन्ने प्रक्रिया हो, जीवनलाई आनन्दित बनाउने प्रक्रिया। तर आज हामीले यसैलाई छोड्यौँ, दुःख पायौँ। प्राकृतिक चिकित्सामा 40 दिनको व्रतको पनि विधान छ, तर मरिँदैन। मान्छेले पुनर्जीवन पाउँछ, नयाँ जीवन पाउँछ। मान्छेको जीवन चाहिँ फेरि नयाँ बन्छ, ऊर्जामय बनेर आउँछ। एकछिन त लाग्छ कमजोर भएको जस्तो, वास्तवमा कमजोर बनाउँदैन, यसले ऊर्जा दिन्छ भित्रैबाट। किन ऊर्जा दिने भनेको भोजनले होइन, भोजन खानु ठुलो कुरो होइन, त्यसलाई पचाउनु महत्त्वपूर्ण कुरा हो। त्यसबाट विभिन्न रसहरू बन्नु महत्त्वपूर्ण कुरा हो। रसहरू बनेर पनि महत्त्व होइन, अझै शरीरले त्यसलाई एब्जर्ब गर्नु ठुलो कुरा हो। शरीरमा त्यो क्षमताको वृद्धि हुन्छ व्रत गर्दा। महिलाहरू अहिले महिलाहरू नभने अहिले विभिन्न भ्रम छ, व्रत बस्यो भने के हुन्छ, कसो हुन्छ, ए हो हाम्रा संस्कारलाई संस्कृतिलाई छोड्ने भन्ने, यही छोडेर आज दुःख पायौँ। तर विदेशीहरू हाम्रो संस्कृतिलाई अपनाइरहेका छन्, किन? उनीहरू शान्ति चाहेका छन्। हामीले हाम्रो संस्कार छोड्यौँ भने सुखी त हुला, तर खुसी हुन सक्दैनौँ, प्रसन्न हुन सक्दैनौँ। प्रसन्नता त हाम्रो संस्कारले दिन्छ, भित्रैबाट प्रसन्नता। स्वास्थ्य भनेको बाहिरबाट आउने चिज होइन, यो भित्रबाट आउने चिज हो। त्यो भित्रको चिजलाई जगाउने भनेको यस्तै व्रत आदि इत्यादिले दिन्छ, हाम्रो संस्कारले दिन्छ, हाम्रो संस्कृतिले दिन्छ, हाम्रो परम्पराले दिन्छ, हाम्रो मूल्यले दिन्छ, हाम्रो मान्यताले दिन्छ। त्यसकारण हामीले हाम्रो मूल्य र मान्यतालाई छोड्नु हुँदैन। व्रतको आफ्नै महत्त्वपूर्ण भूमिका छ। व्रत बसौँ। व्रत बस्यो भने सबैभन्दा राम्रो त उच्च रक्तचापलाई हुन्छ, हार्ट एट्याक हुने सम्भावना अत्यन्त न्यून हुन्छ, थाइरोइडलाई हुन्छ, मधुमेहलाई हुन्छ, मधुमेह हुने सम्भावना कम हुन्छ, क्यान्सर हुने सम्भावना पनि कम हुन्छ। अहिले खाएको खाइ गरेर बढी क्यान्सर देखिएको। फलानु रिसर्चले यस्तो भन्यो उस्तो भन्यो, अरे बाबा ती रिसर्च एजेन्ट हुन् फार्मास्युटिकल्स बिजनेसका।
त्यो एजेन्टले जे भन्यो त्यसैको पछि लाएर आज हामी यस्तो बनेका छौँ। त्यो हो त विज्ञान। व्रतको विधान। व्रत बसौँ, स्वस्थ रहौँ, मस्त रहौँ, आनन्दित जीवन जिउँ। जय गौमाता। धेरै बोल्नुहुँदैछ।